विषयमा रहेर छलफल गर्नेछौँ र बोल्नेछौँ। कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ सायुवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष श्री पशुपति खड्का। उहाँलाई मञ्चमा परेन ल विष्णु खै ल। र राष्ट्रवादी युवाहरूले आफ्नो भनाइ राख्ने कार्यक्रमलाई अगाडि जोड्न चाहे र राष्ट्रवादी एवं युवा नेता राष्ट्रवादी युवा विष्णु राजावादी नुवाकोटलाई म आफ्ना शब्द के अरे कुराहरू राख्न मञ्चमा बोलाउन चाहन्छु। सबैले जोरदार तालीका साथ उहाँलाई।
सर्वप्रथम सम्पूर्ण पत्रकार मित्र, यस कार्यक्रम आयोजना गर्नुहुने आदरणीय दाई सायुवा शक्तिका अध्यक्ष पशुपति खड्का लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दै, आज यो देश कुन अवस्थामा छ, कस्तो अवस्थामा छ, तपाईँ हामीले देखिराखेको र भोगिराखेको अवस्था हो। जसरी तपाईँको केही दिन अगाडि जेनजी आन्दोलन तपाईँको भयो, त्यहाँ तपाईँको हाम्रा यो देशलाई माया गर्ने राष्ट्रका तपाईँको सपुतहरू जति जति साथीहरू शहीद हुनुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै, हामीले लामो समयदेखि भन्दै आएको र बोल्दै आएको कुरा, यो व्यवस्था नेपाल र नेपालीको व्यवस्था होइन। यो व्यवस्थाले तपाईँको देश र जनता तहस नहस हुने अवस्थामा पुर्याइसक्यो भन्दा तपाईँको हामीलाई गाली गर्नेहरूले आज तपाईँको देख्दैछन्। जसरी तपाईँको चैत 15 गतेको घटनामा चाहिँ तपाईँको महाराज सरकारलाई, राजा ज्ञानेन्द्रलाई तपाईँको चिठी काट्ने बालेन शाह यही जेनजी आन्दोलनमा चाहिँ तपाईँको आउनुपर्छ, सबैलाई आह्वान गर्दै गर्दा उहाँले सबैलाई आह्वान गर्नुभयो, तर उहाँले जिम्मा लिन सक्नु भएन। महाराज धीराज सरकारले तपाईँको चैत 15 गतेको घटनामा उहाँले तपाईँको कोही जानुहोस् आन्दोलनमा या नजानुहोस् भनेर भन्नुभएको थिएन। महाराज धीराज सरकारलाई चिठी काट्ने बालेन शाह आज तपाईँको घाइतेलाई हस्पिटलमा भेट्न जानु सक्नुभएको छैन। ती शहीदहरूलाई तपाईँको आर्यघाटमा लाँदै गर्दा उहाँहरूको तपाईँको दाह संस्कारमा जान सक्नु भएन। जसरी तपाईँको बाह्य हस्तक्षेप देशलाई, बाह्य हस्तक्षेपबाट गुज्रिरहेको देशलाई अझै तपाईँको तहस नहस बनाउन खोज्ने यी यस्ता पात्रहरू अब तपाईँको होसियार हुन आवश्यक छ। हिजो तपाईँको जेनजी आन्दोलन सुरु हुने बेलामा के भनिएको थियो, के का तपाईँको के उद्देश्यका साथ तपाईँको जेनजी आन्दोलन चाहिँ सुरु भएको थियो? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको तपाईँको कुरा भएको थियो त्यहाँ। 2046 सालभन्दा तपाईँको पछि उच्च ओहदामा आउने नेता तथा तपाईँको कार्यकर्ता र तपाईँको उच्च ओहदामा भएका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने कुरा थियो, प्रदेश खारेजीका कुरा थियो। हिजो तपाईँको अहिलेको नवनियुक्त तपाईँको अर्थमन्त्रीले बोल्नुभयो प्रदेश खारेजी हुँदैन भनेर। ती तपाईँको सयौँ युवाहरूको रगतबाट तपाईँको आएको यो तपाईँको सरकारले अहिले तपाईँको हिजो जे तपाईँको जुन आन्दोलनको जगबाट उहाँ आज तपाईँको मन्त्री हुनुहुन्छ, उहाँले तपाईँको यो प्रदेश र तपाईँको छ नि सङ्घीयता खारेज हुनु हुँदैन भनेर, उयो हुँदैन भनेर बोल्नुभएको छ। त्यो कतिको सही छ अथवा गलत छ अब नेपाली जनताले तपाईँको बुझ्नु आवश्यक छ। हामीले बारम्बार भनिराखेका छौँ, यो व्यवस्था तपाईँको आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था हो। यो व्यवस्था अन्त्य भएन भने र यो 2072 सालको संविधान बाँचिरह्यो भने देश बाँच्दैन। अब तपाईँ हामीले देश बचाउने अथवा तपाईँको 2072 को संविधान बचाउने त्यो तपाईँ हाम्रो हातमा छ। तपाईँको र सिआइएको एजेन्ट बनेर नेपाली जनताको रगतमाथि तपाईँको कसैले होली खेलेर तपाईँको नेपाली जनताको रगतलाई चाहिँ तपाईँको खेलवाड मान्छ भने अब दसैँ पछि यिनीहरूको विरुद्धमा पनि सडकमा नेपाली जनता र ती तपाईँको जेनजी युवाहरू अब छिटै तपाईँको सडकमा निस्किने वातावरण हुँदैछ। अब नेपाल र नेपाली बचाउने जिम्मा तपाईँ हाम्रो हो। अब सम्पूर्ण नेपाली जनताहरू अब विवेक लगाएर जसरी तपाईँको हिजो महाराज धीराज सरकारले नेपाली जनताको नासो जनतालाई नै दिए भनेर जानुभएको थियो, त्यसरी नै फिर्ता गर्ने वातावरण यी भ्रष्टहरूबाट अब ल्याउनुपर्छ। यो भ्रष्ट तपाईँको यो भ्रष्टहरूको विरुद्धमा हामी सशक्त रूपमा तपाईँको सधैँ सडकमा छौँ। अब यो दसैँ लगत्तै असोज 25 गते चाहिँ हामी सामाकोशीबाट नारायणहिटीसम्म आउने बाइक र्याली बाइक र्याली कार्यक्रम हुँदैछ, विशाल बाइक र्याली कार्यक्रम हुँदैछ। सम्पूर्ण नेपाली आमा बुबा तथा दिदीबहिनीहरू दाजुभाइहरूमा यो विजया दशमीको शुभकामना दिँदै, शुभकामना भन्दै असोज 25 गते सबैलाई चुले निम्तो भन्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँ बोल्नु। भर्खरै आफ्नो विचार राखेर जानुभयो राजावादी राष्ट्रवादी युवा विष्णु राजावादीले। विषयवस्तु यिनै हुन्, यिनै विषयवस्तुमा रहेर अब कार्यक्रम अगाडि बढिरहेको छ र सबैलाई जानकारी गराउन चाहेँ, भोलि चाहिँ हाम्रो साई युवा शक्तिका केन्द्रीय अध्यक्ष श्री पशुपति खड्काको जन्मदिन पनि रहेको छ। ल सबैले उहाँलाई जन्मदिनको शुभकामना दिउँ हैन। र अबको यो वक्ताको रूपमा श्री पशुपति खड्कालाई नै मञ्चमा बोलाउन चाहन्छु।
पहिला च्याङमालाई बोल्नु, च्याङमा बोल्ने होइन, बोल्ने हो, ल बोल्यो।
ल राष्ट्रवादी युवा च्याङ्बा तामाङजीलाई यो माइक हस्तान्तरण गरेँ है।
धन्यवाद। पछि कार्यक्रम ठिक छ, ठिक छ। क्याब के हो, क्याब किन खोल्नु पर्यो यतिकै? जय शम्भो, जय शम्भो, जय गोरखनाथ, जय नेपाल। सबै पत्रकार साथीभाइ दाजुभाइहरू सबैलाई जय शम्भो, नमस्कार। र हाम्रो सही युवा शक्तिका अध्यक्ष हाम्रो पशुपति खड्काज्यू, जय शम्भो, जय गोरखनाथ भन्न चाहन्छु। र हाम्रो जुन आज हामी यो समय र परिस्थिति अनुसार हामी आज यस रिपोर्टर्स क्लबमा हामी राजावादी साथीहरू र वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने युवा साथीहरू हामी एकै ठाउँमा हामी भेला हुनुपर्छ भन्ने आवाजका साथ र हामी राष्ट्रवादी साथीहरू र वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने आम जनता, आम पब्लिक, युवा दाजुभाइ तथा जेन्सीका भाइहरू सबै हामी सबै एकजुट हुनुपर्छ। अब यो देश र यो देशको लागि, यो धर्मको लागि, यो देशमा एउटा राष्ट्रगुरुको पनि आवश्यकता परेको छ र राष्ट्रगुरु पनि यो देशमा चाहिन्छ भन्ने मूल नाराका साथ र हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने मूल नाराका साथ हामी नेपाली युवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना हामी अब हामी एकजुट हुने समय आएको छ। अब हामी एकचोटि फेरि एकजुट हुनुपर्छ भने यी समय र परिस्थितिले हामीलाई एकता हुनुपर्छ भन्ने सन्देशहरू, आकाशवाणीहरू आइरहेको छन्, भइरहेको छन् युवा साथीहरू। अब हामी राष्ट्रवादी साथीहरू, देशप्रेमी साथीहरू, हामी सबैजना अब यो देश नेपाल कसरी नवीन प्रक्रियामा हामी लिएर जाने र यो देशलाई हामी कसरी समृद्ध बनाउने, यो देशलाई हामी कसरी चाहिँ विश्वको सामु हामी कसरी चिनाउने र हाम्रो पुर्खाको इतिहासहरूले विश्वको सामु धेरै धेरै पुर्खाहरूले चिनाइसकेका छन्। र अब हाम्रो यो उमेरमा हामी जति नेपाली दाजुभाइहरू छन्, अहिले जुन यो उमेर छ 30, 35, 40 का दाजुभाइहरू, अब हामी सबैजना एकजुट हुनुपर्छ भन्ने यो टाइम र समयले हामीलाई एकजुट बनाउने दिनहरू आइरहेको भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र विशेष गरी आज हामी जुन अस्ति हाम्रो जुन जेन्सीको कार्यक्रम 23 र 24 गतेको जुन यो भस्म कार्यक्रम भएको छ, यो भस्म कार्यक्रमलाई म केही कुराहरू भन्न चाहन्छु। यी भस्महरू, यी भस्महरूले हाम्रो देशलाई भस्म गर्यो। हाम्रो राजावादीको यस्तो भस्म सोच हुँदैन, हामी राष्ट्रवादी युवाहरूको यस्तो भस्म सोच हुँदैन। राष्ट्रवादी भनेको के हो? राष्ट्रवादी भनेको के हो? यो देशको युवा भनेको के हो? अब हामी देखाउँछौँ। अब त्यो दिन त्यो समय अब आउँदैछ। पत्रकार साथीभाइहरू, तपाईँहरूको पनि आवश्यकता छ। यो देश भनेको के हो त? राजावादी भनेको के हो? राष्ट्रवादी भनेको के हो?
पृथ्वी पथ भनेको के हो? गोरक्षनाथ भनेको के हो? अब हाम्रो यो देश, यो विश्व ब्रह्माण्ड अब गोरखनाथको मन्त्रले बाँधिँदैछ युवा साथीहरू। यो गोरखनाथको इतिहास तपाईहरु सबैले बुझ्नुपर्छ युवा साथीहरू। यो विश्व ब्रह्माण्ड हाम्रो गोरखनाथको हो, यो मच्छिन्द्रनाथको हो, यो कुमारीको हो, यो बुद्धको हो, यो झाँग्रीको हो, यो लामाको देश हो, यो बुद्ध जन्मेको देश हो, यो आकाशवाणीहरू हुने देश हो, यो देशमा ढुङ्गा बोलेको देश हो, यो देश रुख बोलेको देश हो, यो पहाड बोलेको देश हो। यो देशमा जुन 23 र 24 गते जुन यो भस्म सोचहरूले, भस्म सोच भएका, यो भस्म बुद्धि भएकाहरूले, रावणको बुद्धि भएकोहरूले हाम्रो देशमा केही अराजकताहरू मचाए। हाम्रा भाइ बहिनीहरूको रगतमा होली, रगतको होलीले यिनीहरूले राजनीति खेले, यिनीहरू बाइबल सरकार बनाए। अब हामी बोल्नुपर्छ। अब यी तामाङका छोराहरू बोल्छन्, अब मगरको छोराहरू बोल्छन्, अब लिम्बूका छोराहरू बोल्छन्, किराँतका छोराहरू बोल्छन्, बाहुनका छोराहरू बोल्छन्, जनै बोल्छन्, अब जनै बोल्छन्, राखी बोल्छ, आमाको मङ्गलसूत्र बोल्छ, बाउको ढाका टोपी बोल्छ। अब यो देशको इतिहास कसैले मेटाउन सकिँदैन। यो दलालहरू, यो जुन अहिले बाइबली सरकार बनेको छ, यो जुन मैले त यो धेरै वर्षदेखि भन्दै आएको, यो देशमा, यो काठमाडौँमा विदेशी दलालहरू प्रवेश भइसकेको छ। नेवार दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू नेवारहरू सुध्रिनुहोस्, सुध्रिनुहोस् भन्दा यिनीहरूले नेवारहरूले हाम्रो कुरा सुनेनन्। ती नेवारहरू नसुध्रिएको कारणले गर्दा आज यो देशको हालत यस्तो भए। त्यही हिसाबले गर्दा यही नेवारहरूले नबुझेर चाहिँ भोट पनि विदेशी दलालहरूलाई दिए, जित्यो। यो देशको परिवर्तन यस्तो तरिकाले यो देशको परिवर्तन हुँदैन साथीहरू। आज हामीले जुन हाम्रो धर्म संस्कृति र राज संस्थाको कार्यक्रमहरू हामी अब निरन्तर हामी दिइरहनेछौँ। र अब यो हाम्रो 25 गते पनि हाम्रो पशुपति सैव शक्ति पशुपति खड्काज्यूको नेतृत्वमा हाम्रो केही कार्यक्रमहरू रहेको जानकारी गराउन चाहन्छु पत्रकार साथीहरू। र त्यसै गरी जुन अस्ति 22 र 23 गते हाम्रो धर्ममाथि पनि प्रहार भएको छ, हाम्रो दसैँ तिहारको मुखको वरिपरि चाहिँ यही भस्माको सोचहरूले हामीलाई चाहिँ केही कुराहरूमा असर पुर्याएको छ। चाडबाडको शुभकामना छ सबैलाई। दसैँ तिहारको आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई हाम्रो तपाईँहरूले आफ्नो गाउँठाउँको कुल पूजाहरू गर्नुहोला, आफ्नो देवी देवताले जे मागेछ त्यो दिनुहोला, आफ्नो पूजापाठलाई नछोड्नुहोला र आफ्नो बाउबाजेको इतिहासलाई कहिले पनि नबिर्सिनलाई म आह्वान गर्न चाहन्छु। आगे आगे गोरख जागे, पछि पछि दुनियाँ भागे, ए दुनियाँ वालो अब सुन्नुहोस्, तपाईँहरूले अब फुट डालो राज गरो भन्ने नीति अब तपाईँहरूको नेपालमा चल्दैन। यो पनि म भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। जय गोरखनाथ, जय शम्भो, धन्यवाद। खोइ ताली त बजाउने।
उहाँले अहिले तड्कारो विषयवस्तु राखेर जानुभयो कि युवाहरूले गरेका सकारात्मक गर्न खोजेको, गर्न चाहेको सकारात्मक परिवर्तनमा कोही हाबी भएर त्यसलाई विध्वंसकारी बनाइयो, ती युवाहरूको विरुद्धमा उहाँले बोल्नुभयो। र अब यिनै समसामयिक विषयमा बोल्न आउँदै हुनुहुन्छ राष्ट्रवादी युवा नेत्री, जेनजी समूहमै पर्नुहुन्छ उहाँ, इन्दु भण्डारीज्यूलाई मञ्चमा बोलाउन चाहन्छु।
नमस्कार सबैजनालाई। अनि त्यसपछि साई युवा शक्तिका अध्यक्ष पशुपति खड्का सरलाई नमस्कार, हजुर अरू राष्ट्रवादी दाईहरू सबैलाई नमस्कार, अनि हजुरहरूलाई चाहिँ झन् धेरै धेरै नमस्कार। हजुरहरूको हातमा छ हाम्रो देश, बचाउने कि नबचाउने, बच्ने कि नबच्ने, यो पनि हजुरहरूकै हातमा छ। अब देश बचाउनका लागि हामीले फेरि तेस्रो पटक चाहिँ राजालाई राजगद्दीमा राख्नुपर्ने अवस्था आएको छ। हामीले त पहिल्यैदेखि भनेको छौँ कि राजा बिना देश रहँदैन, तर कति मान्छे नबुझ्ने त कोही छैन यहाँ, सबैले बुझ्नु भएको छ, तर बुझेर पनि खै आफ्नै मनलाई नै छल गर्नु भएको छ जस्तो लागेछ मलाई। त्यसो नगरिदिनु होला। देश रहेन भनेदेखि तपाईँ हामी कोही पनि रहँदैनौँ। घरभन्दा ठुलो देश हो, देश भएपछि पो घर हुन्छ होइन र? देशै नभएपछि घर कहाँबाट हुन्छ र? अहिलेको जति पनि नेताहरू हुनुहुन्छ घर मात्रै बनाउने सोच्नु, आफ्नो मात्रै घर बनाउन सोच्नुभयो। उहाँहरूले देश नै मेरो घर हो, मैले मेरो देशलाई विश्व सामु देखाउनुपर्छ, चिनाउनुपर्छ भनेर सोचिदिनु भएको भएदेखि, देश मेरो घर, जनता मेरो परिवार भनेर सोचिदिनु भएको भएदेखि सायद आज हाम्रो देश धेरै राम्रो हुन्थ्यो होला, हामी धेरै खुसी हुन्थ्यौँ होला। यति धेरै साथीहरूले ज्यान गुमाउनु पर्यो, हामी जनता र पुलिसलाई भिडाएर माथि अरूले राज गरिरहेछ, त्यो हामी बुझिरहेछैनौँ, बुझे पनि सकिरहेछैनौँ, धैर्य गर्न सक्दैनौँ। धैर्य गरेर नि के गर्नु, बोल्ने बेलामा नबोल्ने, उठ्ने बेलामा नउठेर फेरि कहिले उठ्ने र होइन? त्यत्रो साथीहरूले ज्यान गुमाउनु भएको छ, कति धेरै घाइते हुनुभएको छ, फेरि पनि यही गणतन्त्र गणतन्त्र ल्यायौँ भन्नुहुन्छ के? कसरी ल्याएको हो र गणतन्त्र? विदेशीसँग लडेर ल्याएको हो र? होइन नि, आफ्नै दाजुभाइ दाजुभाइ मारेर ल्याएको गणतन्त्र होइन। आफ्नो दाजुभाइ मारेर ल्याएको, विदेशीको साथमा लिएर आएको गणतन्त्र ल्याएर खुसी हुने हामी। त्यही भएर गणतन्त्र होइन, यो गणतन्त्र होइन, हामीलाई राजा चाहिन्छ देश बचाउनको लागि। यदि राजा हुनुभयो भनेदेखि विदेशी हस्तक्षेप हुँदैन हाम्रो देशलाई। अनि हामीले यसको 25 गते चाहिँ राजालाई ल्याउने भनेर अनि देश बचाउने भनेर हामी सबैले एउटा र्याली गर्दैछौँ। त्यसमा हामी सबैजना सहभागी हुनुहोला हजुरहरू पनि भन्न चाहन्छु। म त्यति धेरै बोल्न त आउँदैन, केही गल्ती भएदेखि माफ गरिदिनु होला। अनि त्यसपछि दसैँको सबैजनालाई शुभकामना भन्न चाहन्छु। हुन त दसैँ त्यति रमाइलो हुँदैन, नभए पनि हाम्रो चाडपर्वको लागि, हाम्रो धर्म संस्कृति बचाउनको लागि भए पनि दसैँ मनाउनै पर्छ। अब घाइते परिवारहरू अनि जो जो मृत्यु भयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। पुलिसहरू, प्रहरीहरूको पनि दुई चारजनाले गर्दा धेरैजनाले चाहिँ क्षति भोग्नु परेको छ, धेरैजना अपमानित हुनु परेको छ। प्रहरी दाजुभाइहरू दुई चारजना पनि प्लिज देशको लागि सोचिदिनुहोस्। हजुरहरूले गर्दा सबै पुलिसहरू बदनाम हुनुभएको छ, यो नहोस् भन्न चाहन्छु। हामी सबैजना जनता, पुलिस सबै मिलेर देश बचाउँ। हजुरहरू पत्रकारहरूले राम्रो राम्रो खबर बाहिर ल्याइदिनु होला, देशको हितको लागि हुने खबरहरू ल्याइदिनु होला, नराम्रा झुट्टा खबरहरूको पछि नलाग्नु होला, पैसामा नबिक्दिनु होला कोही पनि। आज पैसाले खुसी किन्न सकिँदैन। हामी बिहान बेलुका एक साग खायौँ मिठो, तर सफा मनले खायौँ, मनमा पाप छैन, आफ्नो कमाइ इमान्दारिताले खायौँ भने त्योभन्दा ठुलो सुख अरू केही पनि होइन। यही भन्दै मेरा दुई शब्द यही राख्न चाहन्छु। म गएँ तर ढुङ्गामुढा गर्न त्यो मलाई आउँदैन, जलाउन नि मलाई आउँदैन, जान चाहिँ गएको, घाइते म भएन। हजुर, धन्यवाद हजुरहरू सबैजनालाई।
ल ल, राष्ट्रले युवाहरू गुमाएको छ र थुप्रै नौजवानहरू घाइते भएका छन्, धेरै आमाहरू शोकमा छन्, धेरै चाहिँ क्षति भएको छ राष्ट्रलाई। यही कुरालाई चाहिँ लिएर यसपालि राम्रोसँग त्यति हर्षोल्लास साथ दसैँ मनाउन सकिँदैन भन्ने भावना राखेर जानुभयो। र अबको वक्ता हुनुहुन्छ साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष, जो लामो समयदेखि एउटा राजतन्त्र पुनर्स्थापनाको लागि लडिरहनु भएको जीवित र एक्लो योद्धा भनिराखेको छ समर्थकहरूले, र हामी पनि त्यही भन्न चाहन्छौँ। उहाँलाई मञ्चमा बोलाउँछु।
धन्यवाद। साई युवा शक्ति नेपालका केन्द्रीय अभियन्ता साथीहरू, पत्रकार साथीहरू, सर्वप्रथम जेनजी आन्दोलनमा आफ्नो ज्यान गुमाउनु भएका, स्वर्गमा बास गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु।
अब जेनजी आन्दोलनले एउटा ऐतिहासिक परिवर्तन गर्यो। केही घन्टामै गणतान्त्रिक साम्राज्य ढल्यो। जहाँसम्म लाग्छ 72 सालको महाभूकम्प जस्तो त्यो जेनजी युवाहरूको जुन शक्तिले राक्षसी गणतान्त्रिक व्यवस्था ढल्यो, त्यसप्रति म जेनजीहरूको आन्दोलनप्रति म सम्मान पनि गर्न चाहन्छु र जेनजीहरूको शान्तिपूर्ण आन्दोलनमा हाम्रो सधैँ साथ समर्थन रहेको पनि छ र रहने पनि छ। जेनजी भन्ने बित्तिकै अब यहाँ विभिन्न किसिमले कित्ताकाट गरिएको छ। जेनजी भनेको एउटा पुस्ता हो, त्यो एउटा पुस्ताले गरेको आन्दोलन, त्यहाँ सहभागी चाहिँ विभिन्न पार्टीका मान्छेहरू पनि थिए होला, हाम्रो राष्ट्रवादी राजावादीहरू पनि त्यसमा वीरगति प्राप्त भएका छन्, घाइते भएका छन्। तर हामीले त्यहाँ कहिले पनि भाग खोज्ने काम चाहिँ हामीले गरेनौँ। तर अब अहिले चाहिँ जेनजी आन्दोलनको नाममा जुन किसिमको चाहिँ पदको लागि जुन हानथाप भइरहेछ त्यो दुर्भाग्यपूर्ण कुरा हो र यो हामीले खोजेको पनि होइन। र जेनजी आन्दोलनको उद्देश्य व्यवस्था फाल्ने नै हो, राजा फर्काउने नै हो। केही अघि पनि मैले भने जेनजी आन्दोलनमा एमाले, कङ्ग्रेस, माओवादी, राजावादी सबै मान्छे सहभागी भएका थिए। त्यो आन्दोलनको टाइममा चाहिँ मान्छेले आफ्नो पार्टी, आफ्नो विचार बिर्सेका थिए। एउटा पुस्ताको आन्दोलन थियो, त्यो पुस्ताको आन्दोलनले एउटा युगान्तकारी परिवर्तन गर्यो। र अब अहिले जेनजी आन्दोलनले जुन युवाहरूको रगतको जगमा बनेको यो सरकार, सुशीला कोइरालाको, सुशीला कार्कीको सरकार बनेको छ, विभिन्न व्यक्तित्वहरू मन्त्री हुनुभएको छ। तर उहाँहरूले त्यो कलेज पढ्ने विद्यार्थी, त्यो साना तिना भाइ बहिनीहरूलाई जुन यो राज्य सरकारले मार्यो, त्यो अपराधीहरूलाई चाहिँ एक महिना बितिसक्दा पनि समाउन किन नसकेको, गिरफ्तार गर्न किन नसक्यो? सुशीला कार्कीको सरकार त जेनजी आन्दोलनको रगतको जगमा बनेको सरकार हो नि। यसले यही संविधान, यही गणतन्त्र, यही नेताहरूलाई बचाउने हो भने सुशीला कार्कीको सरकार अहिले नै हामीले विस्थापित गर्नुपर्छ। के काम, के अर्थ त्यसको? गोली हान्ने र आदेश दिने, माथिको आदेश भन्दै प्रहरीले गोली हान्ने, निहत्था शान्तिपूर्ण आन्दोलनमा चाहिँ ताकी ताकी टाउको र छातीमा गोली हान्ने, त्यो गोली हान्ने जुन चाहिँ अफिसर भनाउँदाहरू प्रहरीहरूलाई समातेर गिरफ्तार गरेर किन कारवाही गर्न नसकेको? यो सरकारले त्यो अपराधीहरूलाई खुल्ला छोडेर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भागेर ब्यारिकमा बस्नुभयो, ब्यारिकबाट निस्केर फेरि अहिले चाहिँ गुन्डुमा चाहिँ उहाँले तमासा देखाइरहनु भएको छ। निवर्तमान केपी ओलीलाई तुरुन्तै समाउन सक्ने क्षमता यो जेनजीले बनाएको यो सरकारको त्यो औकात, त्यो ल्याकत किन भएन? म सरकारलाई खबरदार गर्न चाहन्छु, यदि यो सरकारले केपी ओली, रमेश लेखक, सिडिओ, किलोवान, प्रहरीको किलोवान, प्रहरीको आइजिपी समाउन किन नसके? अहिले पनि संविधान र कानुन हेरिरहेको हो कि? जेनजी आन्दोलनले गणतन्त्र फालिसकेका छ, राष्ट्रपति फालिसकेका छ, प्रधानमन्त्री फालिसकेका छ, यो व्यवस्थै फालिसकेका छ। अनि डर कसको भयो त? सुशीला कार्कीले आज सम्बोधन गर्ने रे राष्ट्रको नाममा। म उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, जेनजी आन्दोलनको उद्देश्य भनेको व्यवस्था फाल्ने हो, सरकार परिवर्तन मात्रै होइन। र यही कानुन मान्ने पनि जेनजी आन्दोलनको उद्देश्य होइन। केही केही पात्रहरू बोलेको देख्छु म, घोकेको देख्छु विभिन्न आफ्नो पार्टीको रङ देखाएर। तर जेनजी भनेको एउटा पुस्ताले गरेको आन्दोलन हो। त्यो पुस्ताले गरेको आन्दोलनमा परिवर्तन भइसक्यो, जेनजीहरूले जितिसके। त्यो जितेको जग्गामा बनेको सरकारले चाहिँ जेनजीको चाहना अनुसार काम गर्नुपर्छ। जेनजीमा हाम्रो छोरा नाति पनि छन्, जेनजीमा चाहिँ विभिन्न पार्टीका मान्छेहरूको पुस्ताहरू पनि त्यहाँ सहभागी भएका छन्, जेनजीमा यही पुलिस अफिसरका छोरा नाति पनि सहभागी भएका छन्। अनि गृहमन्त्री बनाइएको छ, त्यो विद्रोहमा जुन घटना घटेको छ, प्रहरीमा चाहिँ मारेको अपराधीलाई समातियो भनेर न्युज आएको छ। अनि त्यो प्रहरीले जुन युवाहरूको कत्ल्याम गर्यो, माथिको आदेश मानेर, गृहमन्त्रीको आदेश मानेर, फुली बचाउन, जागिर जोगाउन, त्यो इन्सपेक्टरभन्दा माथिका जति पनि अफिसरहरू देशव्यापी रूपमा खटिएका थिए त्यो अपराधी हो कि तिनीहरूको आदेशमा गोली चलेको छ। पहिलो दिन मात्रै होइन, भोलिपल्ट पनि मान्छेहरू व्यापक रूपमा युवाहरू मारिएको छ। पहिलो दिनमा त 19-20 जना मरे, तर भोलिपल्ट माथिको आदेश भन्दै गृहमन्त्री भइसकेको छ, केपी ओली भइसकेको छ, तर पनि आफ्नो चाहिँ त्यो फुलीलाई जोगाउन चाहिँ जुन प्रहरीले जुन चाहिँ एउटा आदेश दिएको छ त्यसले त्यत्रा युवाहरूको चाहिँ नरसंहार गरेको छ। ती अपराधीहरूलाई समाउनु पर्दैन यो सरकारले? यदि यो सरकारले समाउन सक्दैन भने हामी फेरि जेनजीको साथ सहयोगमा हामीले कारवाही गर्छौँ। हामीले सक्छौँ जनताको साथ सहयोग लिएर त्यो अपराधीहरूलाई सडकमा घिसार्न। भोलि सुशीला कार्कीको सरकारलाई पनि हामी जेनजीको साथ लिएर सडकमा घिसार्न नपरोस्, म यो चुनौती पनि दिन चाहन्छु। हामीले धमिलो पानीमा चाहिँ माछा मार्ने सोच बनाएनौँ, किनकि जेनजी आन्दोलनमा जुन राष्ट्रपति भवन जल्यो, प्रधानमन्त्री निवास जल्यो, सिंहदरबार जल्यो, सबै कुराहरू जल्यो, गणतन्त्रको साम्राज्य त तहस नहस भयो त, सिद्धियो त। अब पनि गणतन्त्रको धङधङ्गी देखाएर युवाहरूलाई यही संविधानको कानुन देखाएर समाउन मिल्छ? जेनजी आन्दोलन विद्रोहले जति पनि कुराहरू गर्यो त्यो जायज छ, किनकि विद्रोही शक्तिले जितेपछि अब यो संविधान देखाएर कुनै पनि युवाहरूलाई समाउन मिल्दैन। त्यसकारणले सुशीला कार्कीको सरकारलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँलाई सुवर्ण मौका छ, अहिले पनि अवसर छ, राष्ट्रपति विस्थापित गर्नुहोस्, राष्ट्रपति खारेज गर्नुहोस्। भागेको राष्ट्रपति काम छैन, आन्दोलनबाट भागेको राष्ट्रपति चाहिँदैन भनेर शीतल निवास आगो लगाइएको छ। राष्ट्रपति 5 दिन 7 दिनपछि दुलाबाट निस्केको छ। अनि भागेको राष्ट्रपतिले कानुनी राज्यको धङ्धङ्गी दिने, भागेको राष्ट्रपति भनेको दलको राष्ट्रपति हो, दलको राष्ट्रपति अब चाहिएन, किन दलको हरेक पार्टीकारले जेनजी र यो पुस्ताले चाहिँदैन भनिसकेको अवस्था छ। दलले सिफारिस गरेको राष्ट्रपति अहिले हाल राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, उहाँ चाहिँ प्रधानमन्त्री हौँ भनेर 17 पटक संसदमा चुनाव लडे होइन, उहाँले संविधान रक्षाको लागि कुर्सी छोडे होइन, उहाँले आफ्नो पदको स्वार्थको लागि त्यो कुर्सीमा टाँसेर बसिरहनु भएको छ। राष्ट्रपतिलाई तुरुन्तै विस्थापित गर्नुपर्छ। सुशीला कार्की सरकार र प्रधान सेनापति मिलेर राष्ट्रपति फालेर राजा राख्नुहोस्, तब मात्रै देशमा शान्ति हुन्छ। आज ज्ञानेन्द्र सरकारले यत्रो विषम परिस्थितिमा शाहवंशले आर्जेको मुलुक, शाहवंशले बनाएको, उहाँको पुर्खाले बनाएको नेपाल धेरै पटक पटक अवसर आयो, तेस्रो पटक राजा हुने, गद्दी आरोहण गर्ने, तर पनि सम्पूर्ण जनताको सहमतिमा, दलको सहमतिमा, दल पनि मेरै जनता हुन् भनेर पर्खेर बसेको अवस्था हो नि। एउटा मन्त्रीको लागि, एउटा वडाध्यक्षको लागि, एउटा मेयरको लागि यिनीहरूले लुच्छाचुनी गरेको जस्तो त ज्ञानेन्द्र सरकारबाट कहिले पनि भएन। त्यसैले उहाँ जस्तो त्यागी भगवान रूपी राजालाई स्थापित गरेर सेनाले एउटा इतिहास रच्नुपर्छ। सेनाले फेरि यही संविधान जोगाउने खेलमा, यही राष्ट्रपति जोगाउने खेलमा सेना यदि लाग्यो भने सेनापतिलाई पनि यो संविधानले कारवाही गर्छ। यो संविधान चाहिँदैन, राष्ट्रपति चाहिँदैन, केही पनि चाहिँदैन भनेर यत्रो केही घन्टामा फालिएको यो व्यवस्थालाई जगाउने काम नगरौँ। जनताको चाहना भनेको गणतन्त्र होइन। मैले यही मञ्चबाट भनेको थिएँ, मुट्ठीभरका केही नेताहरू छन् गणतन्त्रवादी, अरू सबै राष्ट्रवादी राजावादी छन्, हामीले भनेका थियौँ। जेनजीको विषयमा म कुरा गर्न चाहन्छु। हामीले गरेको कार्यक्रममा हरेक समयमा जेनजीको उल्लेखनीय सहभागिता हुन्छ। जेनजीहरू गणतन्त्र नमानेर राजा चाहियो भनेर पटक पटक हाम्रो कार्यक्रममा सहभागी भएका छन्। विगत फागुन 25 गते ज्ञानेन्द्र सरकारको स्वागतमा त्यो एयरपोर्टदेखि निर्मल निवासमा भयभरका जेनजीहरू राजा चाहियो भनेर उत्रिएका थिए। जेनजी नै उत्रेका हुन्। आज सामाजिक सञ्जालभरि ज्ञानेन्द्र सरकारको जय जयकार भइरहेछ, जेनजीले नै गरेका हुन्। आज विश्वव्यापी रूपमा हरेक युवाहरू राजाको पक्षमा खुलिरहेछन्, त्यो जेनजीले नै गरेको हो। त्यसैले जेनजीको पुस्ता, नयाँ पुस्ता, 13 वर्षदेखि माथि 28 वर्षभन्दा मुनिका पुस्ताहरू सबै राजाकै पक्षमा छन्। श्री 5 ज्ञानेन्द्र सरकारको जय जयकार गर्न चाहन्छन्। उहाँहरू ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण, राज्य अभिषेक भएको हेर्नै चाहन्छन्। त्यस कारणले अब जेनजीको उद्देश्य ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण। केही केही त्यहाँ घुसपेट भयो होला, हामीले पनि जेनजीको समूहमा घुसपेट गराएर त्यहाँ ज्ञानेन्द्र सरकारको फोटो बोकाएर हामीले गर्न सक्थ्यौँ नि, तर त्यो जुन दिनको आन्दोलन ऐतिहासिक परिवर्तन भयो, युगान्तकारी परिवर्तन भयो, त्यो परिवर्तनलाई हामीले हेरिरहेछौँ, जेनजीलाई साथ दिइरहेछौँ हामीले।
लगाएर सक्थ्यौँ नि, तर हेरिरहेछौँ, हामीले
जेनजीको साथ सहयोगमा ज्ञानेन्द्र सरकारलाई गद्दीमा राखेर 28 वर्षभन्दा मुनिको जेनजीलाई प्रधानमन्त्री बनाउने हो हामीले।
सहयोगमा सरकारलाई राखेर मुनिको बनाउने हो हामीले।
अब अहिले आन्दोलन गर्ने जेनजीले प्रधानमन्त्री खाने चाहिँ 73-74 वर्ष कटेका व्यक्तिहरू।
अहिले जेनजीले खाने चाहिँ कटेका व्यक्तिहरू
आन्दोलन चाहिँ जेनजीको जगमा भएको छ, प्रधानमन्त्री चाहिँ भित्री रूपमा पार्टीको इसारामा भइरहेछ।
भएको छ, भइरहेछ।
त्यसकारणले फेलर दल फेल भएको छ, व्यवस्था फेल भएको छ, प्रशासन फेल भएको छ।
कारणले फेलर भएको छ, सबैलाई लागि
यो सबैलाई पुनर्जीवित गर्नको लागि श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दियारो हामीले गर्नैपर्छ। ढिला नगरौँ।
नगरौँ।
जति लामो यो गणतन्त्र लम्ब्यो उति देशको बेइज्जत भएको छ, नेपालीहरूको बेइज्जत भएको छ, अन्तर्राष्ट्रिय रूपमा चलखेल बढेको छ र नेपाल फेल हुने अवस्थामा छ।
यो भएको छ, अवस्थामा छ।
फेलर नेपालबाट जोगाउनको लागि ज्ञानेन्द्र सरकारको खुल्लम खुल्ला रूपमा राजा चाहियो भनेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ।
लागि सरकारको पर्छ।
जेनजीहरूलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी फेरि यो दसैँपछि लगत्तै सामाकोशीबाट नारायणीसम्मको कार्यक्रम चाहिँ फेरि गर्दैछौँ।
म चाहन्छु फेरि लगत्तै बाट सम्मको कार्यक्रम चाहिँ गर्दैछौँ।
त्यो नारायणीमा जनताको नासो श्रीपेच, त्यो श्रीपेच जेनजी र जनताको शान्तिपूर्ण आन्दोलनले त्यसलाई लिएर, त्यसलाई खोसेर श्री 5 ज्ञानेन्द्र सरकारको टाउकोमा हामीले पहिर्याउनु पर्छ।
पेज हामीले
तब मात्रै हामी नेपाली हुन्छौँ। अब नगरे कहिले गर्ने, कति समय कुर्ने?
कहिले गर्ने, समय कुर्ने।
त्यसकारण हेर्नुहोस्, जेनजीको आन्दोलन हुनुभन्दा पहिला म यहाँलाई अवगत गराउन चाहन्छु, हामीले केही दिन अगाडि सामाकोशीबाट नारायणीसम्म कार्यक्रम राखेका थियौँ।
हेर्नुहोस्, पहिला चाहन्छु, दिन अगाडि बाट राखेको थिएँ,
निवर्तमान निरङ्कुश सरकारले नारायणी आउन त्यहाँ नारायणीमा कर्फ्यू लगायो, हाम्रो कार्यक्रम रोक्यो।
सरकारले आउन लगायो, कार्यक्रम रोक्यो, पुग्यो, सहभागिता थियो।
हामी बल्खुसम्म पुग्यौँ। भएभरका जेनजीहरूको सहभागिता थियो। त्यो कार्यक्रम पश्चात जेनजी नामक अर्को आन्दोलनको सुरुवात भयो।
पश्चात नामक सुरुवात भयो, त्यहाँ चाहिँ
त्यहाँ चाहिँ त्यो हाम्रो कार्यक्रमले ऊर्जा दिएको कारणले त्यो 2 दिनको जेनजीको कार्यक्रमले गणतन्त्रै फाल्यो।
कारणले फाल्यो।
त्यस कारणले हामी सुरुवाती आज 15-17 वर्ष हामीले चाहिँ राजाको पक्षमा कार्यक्रम गरिरहँदाखेरि चाहिँ हरेक समयमा हरेक कार्यक्रममा हजारौँ कार्यक्रम गऱ्यौँ हामीले।
त्यस कारणले चाहिँ समयमा हामीले हरूको
जेनजीहरूको उल्लेखनीय सहभागिता छ, त्यही सहभागिताको कारणले चाहिँ अहिले यो परिवर्तन सम्भव भएको छ।
कारणले
तपाईँले हेर्नुहोस्, पल्टाएर हेर्नुहोस्, जेनजीलाई ऊर्जा दिने, साथ सहयोग र त्यसलाई साहस दिने काम चाहिँ राष्ट्रवादी राजावादीहरूले नै दिएको हो, त्यो स्वीकार्नुपर्छ।
हेर्नुहोस्, सहयोग काम चाहिँ नै दिएको स्वीकार्नुपर्छ।
र जेनजी आन्दोलनमा जति पनि विध्वंस भयो, मैले न्युज हामीले हेरिरहेछौँ, सिंहदरबार भत्क्यो, चिन्ता लाग्यो अरे, त्यहाँ युवाहरूले गोली खाएर मान्छे मरे, त्यसको चिन्ता छैन।
हेरिरहेछौँ, लाग्यो अरे मरे छैन,
त्यो युवाहरूको मूल्य ठुलो कि सिंहदरबारको मूल्य ठुलो?
मूल्य ठुलो
आज यो जनताहरूलाई यतिसम्म चाहिँ विध्वंसकारी कसले बनायो?
हरूलाई चाहिँ कसले बनायो?
यही गणतन्त्रका कथित मतियारहरूले होइन।
कथित होइन,
आज जनताहरू खान नपाउने, चामल किन्ने पैसा छैन, चिया खाने पैसा छैन युवाहरू छ, उनीहरू चाहिँ घरमा गएर चाहिँ अर्बौँ भण्डारण गर्ने,
पाउने गएर चाहिँ भण्डारण गर्ने
देश र जनताको लुटेको पैसा ब्याङ्क पुरै भरेर घरमा पनि भण्डारण गरिरहेका छन्।
पैसा गरिरहेको छ। भनेपछि सरकारीहरूलाई
भनेपछि यी भ्रष्टाचारीहरूलाई यो सुशीला कार्की सरकारले देखादेखि पनि किन कारवाही गर्न सकिरहेको छैन?
पनि छैन,
जेनजीहरूको तर्फबाट म यो क्वेसन गर्न चाहन्छु।
गर्न चाहन्छु।
जेनजीहरूको सपना साकार भयो, अहिले पनि त्यो घाइतेहरूले भनिरहेछन्, धेरै घाइतेहरूले भनिरहेछन्, हामीलाई व्यवस्था पनि चाहिएन, हाम्रो अवस्था बदल्नु पर्यो, भ्रष्टाचारी सरकारमा रहेका मन्त्री नेताहरूलाई कारवाही गर्नु पर्यो, राजा फर्काउनु पर्यो।
भयो भनिरहेछन्, चाहिएन, अवस्था पर्यो, सरकारमा पर्यो, फर्काउनु पर्यो।
जेनजी आन्दोलनमा राजाको पक्षधर मान्छेहरूले पनि वीरगति प्राप्त गरेका छन्, घाइतेहरू धेरै भएका छन्, 1400-1500 घाइते भएका छन्, जुन कत्लेआम भएको छ।
आन्दोलनमा पनि गरेका छन्, भएका छन्, भएका छन्, भएको छ।
हिजो 19 दिनको आन्दोलनमा ज्ञानेन्द्र सरकारले 19 दिनसम्म आन्दोलनमा सेना परिचालन हुँदाहुँदै पनि 19 जना मान्छे त्यो पनि भिडभाडमा किचेर मरे, राजाले गद्दी नै छोडिदियो त।
आन्दोलनमा सरकारले दिनसम्म हुँदै पनि मरे, छोडिदियो त।
तर आज केही घन्टाको आन्दोलनमा सयौँ मान्छे, सयौँ युवाहरू मार्ने यी ज्यानमारहरू, यी हत्याराहरूलाई त्यतिकै छोड्न मिल्दैन।
आन्दोलनमा मार्ने मिल्दैन,
प्रचण्ड, केपी ओली, देउवालाई तुरुन्तै गिरफ्तार गर्नको लागि म सुशीला कार्कीलाई अनुरोध गर्न चाहन्छु।
लाई लागि
किन छोडेको?
छोडेको
फेरि अब अरू युवाहरू मार्न, फेरि अर्को यो जेनजीको अर्को उग्र आन्दोलन गराउन।
मार्न यो अर्को गराउन
त्यसकारणले गणतन्त्रका यी मसिया, यी रक्तबीजहरूलाई
कारणले यी बिजहरूलाई
जनता मारेर, जनता चुसेर सम्पत्ति कमाउने यी रक्तबीजहरूलाई छोड्नुहुन्न।
कमाउने बिजहरूलाई हुन्न।
नागरिक सरकार किन बने?
किनभने
संविधान बाहिरभन्दा संविधान चाहिँ सरकार बनेको छ।
बनेको छ,
संविधान बाहिरबाट बनेको सरकारले यो संविधान मान्नुपर्छ? संविधान दिवस किन मनाएको? विदेशीको चलखेल नहोस् यो अन्तरिम सरकारमा, पार्टीको चलखेल नहोस् यो अन्तरिम सरकारमा। अब अहिले जेनजीहरूको चाहना चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अनि यो संसदको चुनाव गराएर त्यो सम्भव छ? यो सरकारको त्यतिकै साहस छ भने, त्यतिकै हुती छ भने गणतन्त्र कि राजतन्त्र भने जन्म सङ्ग्रह गराओस्, त्यसमा जनताहरू राजाको पक्षमा भोट हाल्न तयार छन्। त्यस कारणले म के भन्न चाहन्छु भने यो सरकारको काम भनेको जेनजी आन्दोलनमा गोली हान्ने अपराधीहरूलाई एक एकजना मान्छे समाउनु सुरु गर्नु पर्यो, आजैबाट सुरु गर्नु पर्यो। केपी ओली सुरुमा समाउनु पर्यो, रमेश लेखक समाउनु पर्यो, देउबा समाउनु पर्यो, भ्रष्टाचार गरेको आरोपमा प्रचण्ड समाउनु पर्यो, त्यत्र मान्छे मारेको आरोपमा। अब हामी दसैँ पछाडिको आन्दोलन जेनजीहरूको साथ सहयोगमा निरन्तर रूपमा अगाडि बढ्छौँ, देशव्यापी रूपमा गर्छौँ र त्यो आन्दोलन चाहिँ हामीले आह्वान सामकोशीबाट गरे पनि देशव्यापी रूपमा हरेक जिल्ला जिल्लामा त्यो आन्दोलनलाई चाहिँ सुरु गर्न म सम्पूर्ण राष्ट्रवादी, राजावादी र जेनजी युवालाई म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय झन्डा बोक्नुहोस्। हाम्रो आन्दोलनमा कोही नेता हुँदैन, हेर्नुहोस्, हामी सबै अभियन्ता हौ, राष्ट्रिय झन्डा बोक्छौँ, देश जोगाउन राजा चाहियो हामीलाई। हामी कसैलाई मन्त्री हुन राजा चाहिएको होइन, देश बचाउन, देशलाई फेल हुनुबाट जोगाउन राजा चाहियो, धर्म संस्कृति परम्परालाई जोगाउन राजा चाहियो, सङ्घीयता खारेज गर्न राजा चाहियो। जेनजी आन्दोलनको माग थियो प्रदेश खारेज गर्ने, सङ्घीयता खारेज गर्ने, संविधानै फालिदिने। तर देखिन्छ संसद नाटकीय ढङ्गबाट खारेज गरिएको छ, सभामुख चाहिँ हरेक कार्यक्रममा आएर बसेको छ। कतिसम्म ढाँटेको, कतिसम्म छलेको, त्यो जेनजीको रगतले यो अन्तरिम सरकारलाई पोल्न सक्छ। त्यस कारणले म के भन्न चाहन्छु भने युवाहरूको आक्रोश यो त सुरुवात मात्रै हो, सुरुवात मात्रै हो। यसले विश्वव्यापी रूपमा अर्को ज्वालामुखीको रूप नलियोस्। म सुशीला कार्कीलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रपति विस्थापित गर्नुहोस्, खारेज गरिहाल्नुहोस्। भागेको राष्ट्रपति काम छैन, दलको राष्ट्रपति, भागेको राष्ट्रपति र यो जनताले अस्वीकार गरेको संविधान, जुन संविधान घोषणा हुँदाखेरि चाहिँ मधेसमा रगतको खोलो बगिरहेको थियो, जुन संविधानलाई 90% जनताले बहिष्कार गरेको छ, जुन संविधानमा विदेशी लगानी छ, यो संविधान किमार्थ नेपाली जनता र राष्ट्रको संविधान होइन। यो संविधान खारेज गरेपछि सम्पूर्ण संरचना आफै खारेज हुन्छ। सुशीला कार्कीज्यूलाई म अनुरोध गर्न चाहन्छु, 2072 सालको संविधान खारेज गर्नुहोस्, अन्तरिम संविधान बनाउनुहोस्, राजा स्थापना गर्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनुहोस्, तब नै यो नागरिक सरकार हुन्छ। अब अहिले चाहिँ यो स्टन्टबाजी गर्नको लागि अब त्यहाँ राखिएको छ, कुलमान घिसिङ राखिएको छ, जगदीश खरेल राखिएको छ, विभिन्न व्यक्तित्वहरू राख्नु भएको छ। तपाईँले नागरिकहरू समेटेर बनाइएको सरकारले दलले जुन कत्ल्याम गर्यो, जुन युवाहरू मार्यो, त्यो दलका अपराधीहरूलाई समाउन किन नसके? गुन्डुमा अपराधीहरूको नाङ्गो नाच भइरहेछ, यो सरकारले आँखा खोल्न किन नसके? डराएको हो गुन्डुबाट, गुन्डुले तर्साएको अन्तरिम सरकार हो र यो। त्यस कारणले कुनै पनि प्रशासन, कुनै पनि चिज बेथिति भइरहेछ, थितिमा चलेको छैन। र म भन्न चाहन्छु, गणतन्त्र सकिसकेको छ, गणतन्त्रको डर र त्रासमा नबस्न म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। गणतन्त्र ल्यायौँ भन्ने दलको कार्यकर्ता भएर नबस्न पनि म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। अब हामी राष्ट्रिय झन्डा मुनि राजा स्थापित गर्ने शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने बाध्यता अन्तरिम सरकारले गराइसकेको छ कि सरकारले राजा स्थापित गर्नु पर्यो, होइन भने हामी विशाल आन्दोलन गरेर सडकबाट चाहिँ हामी ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्छौँ। साथ दिनुहोस्, खुल्नुहोस्। अबको अन्तिम विकल्प के त? कि नेपाल छोडेर हामी नेपाली होइन भनेर भाग्नु पर्यो? भ्रष्टाचारीहरू यस्तो देखिएछ, यत्रो पैसा भ्रमलुट गरेको छ, देश फेल बनाइएको छ, धर्म बेचेको छ, युवा बेचेको छ। त्यस कारणले म सम्पूर्ण राष्ट्रवादी राजावादी, म राजावादी हो भनेर खुल्नुहोस्, म राजावादी हो भन्नुहोस्। अब किन लाज? म नेपाली हो, म राजावादी हो भनेर घर घर दैलो दैलोबाट निस्किनुहोस्, राष्ट्रिय झन्डा बोकौँ, देशलाई जोगाउँ, राजा पुनर्स्थापना गरौँ, ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ। र यो पत्रकार सम्मेलन मार्फत म सम्पूर्ण सनातन हिन्दू धर्मावलम्बीहरूलाई आउँदै गरेको महान चाडको विजयादशमी, तिहार, छठको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दुर्गा भवानीले शक्ति दिउन्, दुर्गा भवानीले सम्पूर्ण नेपाली जनतालाई राजा फर्काउने सडकमा आउने शक्ति प्रदान गरून्। यही आउँदो असोज 25 गते सामाकोशी चोक, हामीले सामाकोशी चोकलाई राजतन्त्र चोक घोषणा गरिसकेका छौँ। त्यो चोकबाट शुभारम्भ हुने राष्ट्रवादी, देशभक्त, राष्ट्रिय झन्डा सहितको राजावादीहरूको विशाल जुलुसमा, शान्तिपूर्ण जुलुसमा लाखौँ लाख जनता जोडिन म अनुरोध गर्न चाहन्छु। यहीँबाट म आम जनतालाई निमन्त्रणा पनि गर्न चाहन्छु। यो कार्यक्रम कुनै एउटा व्यक्तिको, कुनै एउटा संस्थाको, कुनै एउटा समूहको होइन। यो कार्यक्रम राष्ट्रको लागि हो, राजाको लागि हो। सबैजनालाई खुल्लम खुल्ला निम्तो छ, आउनुहोला। कार्यक्रम चाहिँ भव्य रूपमा सफल पारौँ। र जेनजी युवा साथीहरूलाई, जेनजी युवा भाइहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई धोका दिइँदैछ, तपाईँहरूको आन्दोलनमा अन्याय गरिँदैछ, अपमान गरिँदैछ। विभिन्न जेनजीको अगुवाको नाममा देखिएका पात्रहरू ती भने घुसपेट हुन सक्छन्, विचार गर्नुहोला। 28 वर्ष मुनिका 13 वर्ष माथिका जम्मै पुस्ताहरू सबै जेनजी, सबै जेनजी, अगुवा कोही पनि छैन। त्यस कारणले त्यो जेनजीहरूको चाहना पनि राजै फर्काउने भएको कारणले चाहिँ राजा पुनर्स्थापना गर्न जेनजीहरूको निर्णायक साथ सहयोगको हामी अपेक्षा पनि गर्न चाहन्छौँ। र सहभागी सम्पूर्ण हाम्रो राष्ट्रवादी युवाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि जेनजीको आन्दोलनमा साई युवा शक्ति नेपालको धारणा भनेको हाम्रो साथ समर्थन छ र आन्दोलनले विजय प्राप्त गरेपछि, त्यो विजय प्राप्त गरेपछि विद्रोही शक्तिले जितेपछि सरकार हारेको छ, व्यवस्था हारेको छ, संविधान हारेको छ, त्यो सबै कुरा जायज हुन्छ। कुनै पनि युवालाई त्यो आगो लगायो भनेर, त्यो के अरे भाटभटेनी चोर्यो भनेर, त्यो हिजो केपी सरकारले तिन कुनेमा दमन गरे जस्तो त्यो स्याउ चोर्ने पनि मुद्दा लगाएको थियो नि, त्यो काम चाहिँ यो सरकारले गर्नुहुन्न। सम्पूर्ण कुराको जिम्मेवारी सुशीला कार्की नेतृत्वको सरकारले लिनुपर्छ, लिएरै प्रधानमन्त्री बने हो नि त। सम्पूर्ण कुराको जिम्मेवारी यो अन्तरिम सरकार हो। अन्तरिम सरकारले चाहिँ कानुन देखाएर भित्रभित्र रूपमा दलको नेताहरूको कुरा सुनेर उनीहरूलाई छुट दिएर युवाहरू समाउनु चाहिँ मिल्दैन। होसियार, म होसियार भन्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश। र कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु।
प्रश्नोत्तर।
हाम्रो उहाँ आउनु भएको थियो नि, के अरे अनुजी कहाँ आउनुहुन्छ है? यहाँ आउनु, बोल्नुहुन्छ? दुई शब्द बोल्नु न।
एकदम कडक भने त के कडक भन्ने होइन, सधैँ अब जाली त फुट्ला, अब के होइन। अब अहिले भर्खर साई युवा शक्ति नेपालले तेस्रो पटक हाम्रो ज्ञानेन्द्र सरकारलाई राजा बनाउनको लागि चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै गर्दै जानुभएको थियो। यो आफ्नो सरकारमा रहेका र कार्यकर्ताले चाहिँ एकदमै दुःख दिएका, आर्जित पारेका जनताहरू जब यिनीहरूलाई लखट्न पर्छ र भ्रष्टाचारीलाई कानुनी रूपमा चाहिँ कारवाही गर्नुपर्छ र भ्रष्टाचारीका सम्पत्तिहरू जति पनि छन् त्यो चाहिँ राज्यको ढुकुटीमा ल्याएर राज्यको चाहिँ कोषमा चाहिँ ल्याउनु पर्छ भनेर जेनजी आन्दोलनहरूले आफ्नो माग राखेर आन्दोलन गरे। त्यो आन्दोलन गर्दै गर्दाखेरि त्यहाँ भएका आन्दोलनमा लगभग हाइज्याक भएको चाहिँ भन्ने तपाईँहरूलाई सबैलाई थाहा छ। हाइज्याक भयो, जुन चाहिँ सहयोगी भूमिकाहरू निर्वाह गरेको मान्छे पछि गएर चाहिँ जेनजीका प्रतिनिधि भएर चाहिँ सरकार गठनतिर लागेको चाहिँ देखियो। अनि केही समय पछाडि राजा पनि आउँदैछन् भन्ने तपाईँहरूको मिडियाहरूमा पनि प्रशस्त रूपमा आयो। तर हामीले देख्दाखेरि, हामीले भन्दाखेरि राजा जुन राजा हो राजाकै तालमा आउँछन्।
राजा खुसुक्क अर्काले गरेको आन्दोलन र अरूले गरेको उसमा चाहिँ उहाँहरूले नबोलाइकन राजा आउँदैनन्। राजा आउँदाखेरि बाजा गाजा सहित, नाचगान सहित, उहाँलाई सम्पूर्ण फुल अबिर जात्रा सहित राजगद्दीमा राख्नुपर्छ। त्यसकारण राजा त्यसरी आउने हो। अब अहिले तपाईँहरूलाई मैले भन्दाखेरि अहिले अन्तरिम सरकारको सुशीला कार्की अहिले यस र नो भन्ने पुस्ता हो जेनजी, तपाईँहरूलाई थाहा होला। यस भने यस, नो भन्ने नो, यति स्पिडमा काम गर्नुपर्ने पुस्ता हो जेनजी भनेको, यस र नोको पुस्ता हो। त्यो पुस्ताले गरेको ठाउँमा पनि अहिले लिङ्गरिङ गरेर जानुपर्ने र लिङ्गरिङ गर्नुपर्ने काम छैन। अहिले भर्खरै साई युवा शक्ति नेपालका अध्यक्षज्यूले भनिसक्नु भएको छ, किन ढिला गरियो, पक्रिनेलाई किन ढिला गरियो, जो गोली हान्न लगाउने मान्छेहरूलाई पक्रिनलाई किन ढिला गरियो, जो सत्तामा बसेर रजाइ गरिरहेकै अकुत सम्पत्तिहरू कमाएर ढुलमुल भएर टुस्स भुँडी फुटुन्जेल बसेका मान्छेहरूलाई कारवाही गर्न र कारवाही गरेर उनीहरूलाई किन ढिला गरियो? यो त हुन पर्यो नि। यही चाहना हो नि त, जेनजीहरूको चाहना यही हो नि त। उनीहरूको चाहना नेपो किड्सबाट सुरु भएर भ्रष्टाचार गर्दाखेरि उनीहरूले पनि यसो गर्यो भने त्यत्रो भन्दाखेरि पनि अहिले कारवाही नगर्नु भनेको चाहिँ निराशाजनक हो यो सरकारप्रति, होइन? अब जेनजी पुस्ताले रिभोल्युसन ल्यायो, रिभोल्युसन पछाडि जहिले खुसी मनाइन्छ, तपाईँहरूलाई थाहा छ कि छैन? जहाँसुकै पनि आन्दोलनपछि सत्तालाई बहिर्गमन गइसकेपछि जुनसुकै देशमा पनि एउटा चाहिँ खुसियाली मनाइन्छ। तर खुसियाली मनाउन किन पाइएन, किन पाइएन त भनेको निराशा बनाइयो उनीहरूको सपनापट्टि, जेनजी पुस्ताको सपनापट्टि निराशा बनाइयो। सरकार बन्यो, अन्तरिम सरकार बन्यो, संविधानलाई मान्छु भन्यो, सबै गर्यो। तर संविधान जेनजी पुस्ताले यो संविधानलाई नै वास्ता गरेको छैन। यो प्रश्न हुनु पर्यो पहिला सबै जनमानस। यो जेनजी पुस्ताले यो संविधानलाई पनि वास्ता गरेको छैन। यो जेनजी पुस्ताले तपाईँहरूलाई त्यहाँ हेर्दै गर्दाखेरि, मिडियामा आउँदै गर्दाखेरि, जो चाहिँ सरकार गठन नहुँदाखेरि उहाँको भोटिङ लाइनहरू आउँदाखेरि पनि 60% भन्दा माथि चाहिँ राजाको नियममा राजा चाहिन्छ भन्नेमा गइसकेको थियो। तर किन चाहिँ यसलाई निराकरण गरियो त? तर राजाले पनि भन्नुभएको छ कि धेरै विशेष सूत्रबाट, विशेष ठाउँबाट थाहा छ, यो तालबाट, यस्तो तालबाट, अर्काको रगतबाट म रगत सहन नसकेर राजगद्दी छोडेर हिँडेको मान्छे होइन। यो रगत बहेको ठाउँबाट फेरि म उपस्थित हुँदाखेरि मलाई नराम्रो मान्छन्, त्यस कारण म आउँदिनँ, त्यस कारण म बस्दिनँ। मलाई बिना रगत, बिना खोस्री जनताले सबैबाट राष्ट्रिय एकताको आधारमा अहिले चाहिँ भ्रष्ट गरेका मान्छेहरू बाहेक ती दलभित्रका चाहिँ चोखा मान्छेहरूले पनि सहमति गरेर राजालाई राजगद्दीमा राख्नलाई म आह्वान गर्न चाहन्छु यसै फोरम मार्फत, यहीँ मार्फत। यो एउटा कुरा पनि नबुझ्ने सरकार, जुन सरकार थियो तपाईँको इन्द्र जात्राको बेलामा बालेन पछाडि बस्दाखेरि बालेनलाई हाई हाई गरिरहेछ, अगाडिपट्टि बसेर उनीहरू हात हलाएर छन्, पछाडिपट्टि हेर्दाखेरि त आफूलाई त होइन, त्यति कुरो नि बुझ्न पर्दैन। निराश बनाइसकेको छ जनताले। जुन कार्यक्रममा जाओ जनताले चाहिँ उनीहरू बोल्ने बेला कुर्सी छोडेर हिँड्न थालिसकेपछि चाहिँ आफूले बुझ्न पर्दैन, अब जनताले हामीलाई रुचाएनन्, अब जनता हाम्रो पक्षमा छैनन्, अब हामी विस्थापित हुनुपर्छ भन्ने नि ज्ञान नहुने अनि अज्ञानीहरूले चलाएको शासनमा हामी चाहिँ बसिरहनु पर्ने, हामीले उनीहरूलाई मानिरहनु पर्ने, यो त हुँदैन, यो हुँदै हुँदैन। जेनजीले त्यही कारणले चाहिँ उहाँहरूलाई लखट्नु पर्यो हो, त्यही कारणले अकुत सम्पत्तिहरू पनि देखा पर्यो हो उनीहरूले। अब होइन भन्नु कसरी होइन भन्नु, सबको घरमा सम्पत्ति देखा पर्यो, कहीँ पैसा उड्यो, सबको घरहरू आलिसान देखियो, बसेका बिस्तराहरू त्यस्ता देखिए होइन। अब त्यस्तो हुँदाखेरि चाहिँ अनि त अझै पनि यही दलतन्त्रहरू अझै हेर, तपाईँहरूलाई एउटा कुरो म भनिदिन्छु, के भनिदिन्छु भने जहाँ घरमा पूजा लाइन्छ नि, पूजा लगाइसकेपछि पूजा सकिन्छ, त्यसपछि अहिले ती कराका जो चाहिँ दलहरूमा बसेर कराका मान्छेहरू छन्, त्यो दियो सफा गर्ने मान्छेहरू हुन्। पूजा सकेपछि दियो निम्छ, त्यो त सफा गर्नु पऱ्यो नि, ती सफा गर्न बसेका मान्छेहरू हुन् तिनीहरू, अरू कोही होइन। किनकि तिनीहरूलाई पैसा लगाएर त्यो सफा गर्न बाबु भनेर राखेका मान्छेहरू हुन्, तिनीहरू पनि रिटर्न ब्याक हुनुपर्छ। र राष्ट्रिय सरकार भन्ने वातावरण बनाएर नेपालमा यो कन्टेस्टमा नेपालको भौगोलिकमा हाम्रो चाहिँ एकदम ऊर्जावान, हामीलाई चाहिँ शक्तिशाली बनाउनको लागि, नेपाली हुँ भन्नको लागि हामीलाई राजा अपरिहार्य छ। राजा नभई यो देश हुँदै हुँदैन। सबजनाले एकै स्वरमा एकै ठाउँबाट सबै ठाउँबाट उठेर राजालाई स्थापित गराउँ, कुनै पनि क्रोध नलागिकन, जनतालाई दुःख नदिकन, अभिभावकको रूपमा एकदम राज संस्थालाई अगाडि बढाउन सक्यो भने हामी सुरक्षित रहन्छौँ। अब तपाईँहरूलाई थाहा होला यो सरकारले के के गर्यो भन्ने, अहिले मिडियाहरू पनि आइरहेको होला, किन भिसा बन्द गर्यो, किन गर्यो भन्दाखेरि रोहिङ्गा म्यानमारका रोहिङ्गाहरू या म्यानमारीहरूले शुद्ध नेपालको नागरिक लिएर, नागरिकता लिएर पासपोर्ट बनाएर 200-300 जना साउदी अरब, कतार देखाउनु अन्य देशहरूमा गएका छन्। अहिले नेपाल सरकारका ती कूटनीतिकमा गएका ती राजदूतहरूलाई म यो नेपाली हो कि होइन भनेर स्वीकार्न पनि गाह्रो भएको छ। अब हेरौँ कस्तो भयो देश। त्यसकारण हामीलाई राजा चाहिन्छ, अभिभावकको रूपमा राजा राख्नुपर्छ। म यो भन्न चाहन्छु तपाईँहरूलाई सबको माझ होइन, उहाँहरूले गल्ती गरेको अब फेरि गल्ती नदोहोऱ्याउँ। यो गल्ती दोहोऱ्याउनतिर लाग्यो भने हुन्छ, एकदमै गाह्रो पर्छ। अब सुशीला कार्कीको सरकारलाई पनि, सुशीला कार्की पनि कानुनको पाना मात्र पल्टाउन जानेको मान्छे हुन्, राज्य सञ्चालन गर्न जानेको मान्छे होइनन् भन्ने कुरो प्रमाणित छ, प्रमाणित भइसकेको छ। कानुनको पाना मात्र होइन, व्यावहारिक कानुन पनि पल्टाउनु पर्छ। यहाँ कानुन मात्र पल्टायो भने उनी गएर बस्दाखेरि फर्स्ट भने जेनजी नै हुन्, कानुन पल्टाउन थाल्यौँ भने, किनकि उनी त्यही संविधानबाट बसेर चाहिँ काम गर्न खोजिरहेको छ। हुँदैन, परिवर्तन पछाडि त्यस्ता संविधानहरू लत्याइन्छ, त्यहाँ अन्तरिम संविधानको अर्को छुट्टै संविधान चाहिँ खडा गरिन्छ। त्यो अन्तरिम संविधान खडा गरेपछि त्यसमा लेखेको पेपर अनुसार त्यो संविधानलाई ठाँटी राखेर अहिलेलाई पूर्वाधार अगाडि बढ्नुपर्छ। उहाँलाई पनि भन्न चाहन्छु, राजा ल्याउनुहोस्, तपाईँ पनि दलगत हिसाबले अगाडि बढेको जस्तो देखिन्छ। र बालेन शाहलाई पनि म भन्न चाहन्छु, राजाको लागि तपाईँले पनि क्रेडिट गर्नुहोस्, केही ल्याउनुहोस्। यो देश राजा बाहेक अरू कसैले बचाउन पनि सक्दैन र राजा बाहेक यो देश अरू ठाउँबाट स्थापित हुन पनि सकिँदैन र हामी गर्व गर्न पनि सक्दैनौँ। यस्ता घुसियाहरू, यो सानोभन्दा सानो वडा तहमा पनि घुस खाएको मान्छेहरू छन् त हामीले कसरी विश्वास गर्ने भने तिनीहरूलाई कारवाही गर्न पर्दैन तिनीहरू होइन। अहिले निकाल्दाखेरि तुरुन्तै आन्दोलन पछाडि जुनसुकै चेक पनि, जुनसुकै काटेका चाहिँ स्थानीय निकायले काटेका चेक पनि छानबिन हुनसक्छ, पहिलाको के भयो थाहा छैन, त्यसपछि त छानबिन हुनसक्छ भनेर तिनीहरूलाई कन्ट्रोल गराउन सकिँदैन। अहिले गर्नु त पऱ्यो नि त। त्यही भएर त्यो कानुनले काम नगरेपछि अन्तरिम कानुन ल्याएर काम गर्न पर्ने हो। ओम प्रकाश जीलाई अहिले गृहमन्त्री हुनुभएको छ, उहाँलाई पनि हामीले यही भन्ने हो होइन। उहाँलाई किन भन्दाखेरि दुःख दिएको स्थानीय निकायले राम्रो काम गर्दाखेरि दुःख दिएको त थाहा होला नि त, भनेपछि यो संविधानले त दुःख मात्र दिँदो रहेछ, यो व्यवस्थाले त जनतालाई दुःख मात्र दिँदो रहेछ। त्यस कारण यो व्यवस्था राखिरहन पर्ने, यो व्यवस्थालाई बोकिरहन पर्ने र काँध गलुन्जेल जनता हिलोमा दबिउन्जेल एक अर्काले पास गर्दै अर्को ठाउँमा यो गणतन्त्र पुर्याउन पर्ने छैन। त्यो गणतन्त्रलाई त्यो हिलोमा दबिनुभन्दा अगाडि नै त्यहीँबाट फालिदिउँ र अब राजा ल्याएर राज संस्था सहितको प्रजातान्त्रिक मुलुक बनाएर हामी जनताले नै शासन गर्ने प्रजातान्त्रिक मुलुकलाई अगाडि बढाउँ र राज संस्था सहितको प्रजातान्त्रिक मुलुकलाई अगाडि बढाउँ भन्न चाहन्छु। मैले यति भनी हस्त नमस्कार, धन्यवाद।
अब हाम्रो सम्पूर्ण वक्ताहरूको बोल्ने पालो सकिएको छ र कार्यक्रम पनि सकिएको घोषणा गर्दछु।